फाइनली अहिले छुट्टी भयो, अब रुमतिर जाऊँ। Welcome to Bikram vlog. शुभ बिहानी, गुड मर्निङ। आज चाहिँ बिहानबाट सुरु गरेको छु भ्लग। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र लाइक कमेन्ट सेयर पनि गर्न मिल्छ भने गर्नुहोला, मिठो माया गर्नुहोला। आजको भ्लग कस्तो हुन्छ हेर्नुहोला, वाचिङ गरिदिनु होला, स्किप नगरिकन। ल हुन्छ, धन्यवाद। हामी चाहिँ घरमा आयौँ, चट्ट होइन, खानासाना खाएर नुहाइधुवाइ गरेर रेडी भयौँ अब ड्युटी जानलाई। अब ड्युटीतिर हिँड्ने समय पनि भइहाल्यो, चट्ट जानु पऱ्यो अब ड्युटी। अनि आज मल्लेश्वरम जानु छ। अब मल्लेश्वरम के कस्तो हुन्छ हेरौँ है, बुझौँ यहाँको बाटोमा। हामी चाहिँ ड्युटी आयौँ, तर आउँदाखेरि बाटोमा चाहिँ एउटा लेडिजको एक्सिडेन्ट भएको रहेछ, त्यसले गर्दा पुरा जाम भइरह। अनि त्यही माथि मेरो गाडी नि स्पिडबाट झ्याप्प रोकिँदा धन्नैले उडाइदिएन। कस्तो लापरवाही चलाउँछ नि यार बेङ्गलोरमा गाडी आजकल, बहुत लापरवाही छ यार, कुनै सिस्टम छैन, कुनै केही छैन, जस्तो चलाएर जसलाई ठोक्दै पनि चल्छ यहाँ, केही उयो भएन, ठोक्ने हिँड्ने काम गर्छन् हो। धेरै एक्सिडेन्ट देखिन्छ अहिले बाटोमा, जहाँ हिँड्ने पनि यति धेरै एक्सिडेन्टहरू हुन्छ, यति धेरै एक्सिडेन्टहरू हुन्छ, मा कसम कुरै नगरे हुन्छ। धेरै नै के धेरै नै आजकल गाह्रो छ। त्यही हुनाले कोही पनि बेङ्गलोरमा गाडी चलाउनुहुन्छ भने सेफली गाडी चलाउनु होला, दायाँ बायाँ हेरेर रोड क्रस गर्नु होला, नत्र भने अनर्थ। हामी चाहिँ मल्लेश्वरम आएका छौँ। मल्लेश्वरममा आएर टक्क बसेका छौँ भन्नुपर्छ। अनि यता अब ड्राइभरमा यता र उता भाग्नुपर्छ, यता र उता भनेपछि लैजानु पऱ्यो, त्यही हो। अब यता आएका छौँ, यताबाट कहाँ जाने थाहा छैन, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ होइन। तर अघि नै के म घरबाट आउँदाखेरि बाटोमा बिचरा एकजना लेडिसलाई गाडीले हानिदियो भन्थेँ नि, खतरा एक्सिडेन्ट हुन्छ भने के हो के हो थाहै छैन। यहाँको हेर्न, तर यो मल्लेश्वरममा पुरा रुखै रुख रुखै रुख छ क्या, दामी छ कि ठाउँ, म देखाउँछु है तपाईँहरूलाई। पुरा हेर्नु न, my God, कहीँ पनि हेर्नु पुरा रोडमा पनि पुरा रुख छ क्या, शीतल छ क्या ठाउँ, दामी छ यहाँ। यता कर्नाटकतिर चाहिँ धेरै जस्तो मन्दिरहरूलाई मान्ने क्या। अब फेस्टिभल त यहाँ डेलीको डेली फेस्टिभल हुन्छ, आज पनि कता कता फेस्टिभल भइरहेछ, चलिरहेछ भन्नुपर्छ। यस्तै छ यतातिर चाहिँ। कतै जाऊँ भने फेरि पार्किङ लगाएको छु अर्काको घरको छेउमा, त्यो कराउँछन् कि भनेर जान मिल्दैन। हेर मैले कतै गइन्छ कि। ल गाइस, मेरो चाहिँ बुलावा आयो, म चाहिँ जान लागेँ। अब यो मार्गर्स रोड भन्छ के अरे, अब अगाडि बोलाएको के अरे, हेरौँ के हुन्छ। ल यही रोडमा हो के अरे, अब हेरौँ कहाँनिर भेटिन्छन् तिनीहरू। जाँदैछु, म्याडमहरू कहाँ भेटिन्छन्, ऊ अगाडि बोलाएको थियो के अरे, अब जाऊँ के अरे होइन। अब ट्राफिक छ यार यो रोडतिर चाहिँ। म चाहिँ घरमा आएँ नास्ता खानालाई, अनि टक्क खाइयो। अब मेरो बुढीले चाहिँ थुक्पा बनाउनु लाग्छ है, थुक्पाको लागि रेडी गर्दैछ सामान यो। अनि यहाँ चाउमिन रेडी भइसकेको छ, यता चिकन फ्राई हुन्छ, अनि थुक्पा बन्छ। यो चाहिँ बेलुकातिर आएर खाने चाहिँ बेलुकातिर हो। अहिले चाहिँ हामी लाग्छौँ ड्युटीतिर। ल ल अहिले चाहिँ ठ्याक्कै हामी ड्युटीमा आयौँ। अब सरलाई लिन जान्छौँ, सरलाई लिएर घर आएर चट्ट होइन, त्यसपछि चाहिँ फेरि बच्चाको ड्युटी रहन्छ, फेरि त्यसपछि बच्चाको पछि त अनि छुट्टी हुन्छ होला। के हुन्छ हौ गाइज, हुन्छ। ल अब हामी चल्छौँ है अफिसतिर। यो चाहिँ बेन्टेनर रोड हो, यतातिरको यो दिवालभन्दा उतातिरको चाहिँ यो एयरपोर्ट हो। र यो रोड चाहिँ न्यारो छ धेरै नै, त्यस्तो छैन भने जस्तो छैन, वान वेमा टु वे रोड हो। यसमा गाडी चलाउँदाखेरि चाहिँ धेरै केयरफुल हुनुपर्छ। अनि गाई बस्तुहरू खुल्ला छोडिदिएका हुन्छन् यो रोडमा, धेरै ध्यानपूर्वक गर्नुपर्छ है ड्राइभिङ चाहिँ। यो चाहिँ उतातिरको हो है, ठिक छ नि। हामी चाहिँ यहाँ कुरिरहेका छौँ, सर चाहिँ आएको छैनन् अहिले चाहिँ। अब कतिखेर आउँछन् हेरौँ, आउने टाइम त भयो है। म त ठ्याक्कै अफिसमै छु नि फेरि, यो हो नि त अफिसको लाइन, टक्क यहाँ बस्ने हो होइन। अनि टक्क अब आउने आउने टाइम भयो छ, खैर केही छैन, बस्ने ठाउँ चाहिँ राम्रो छ। फुल हेर्नु, फुल फुल।
अब आउने टाइम भएको छ। अब चाहिँ घर लिएर गएर चट्ट अनि बच्चाको ब्याडमिन्टन, त्यसपछि छुट्टी छुट्टी गाइस छुट्टी। अनि कति मजा आउँछ घर जानलाई। फेरि आज थोप्पा खाने गर्छ, थोप्पा। ल थोप्पा आज म देखाउने छु बेलुकातिर थोप्पा। हामी चाहिँ आयौँ घर, यहाँ सरलाई लिएर अब टक्क त्यसको छोरो लिएर जाने हो ब्याडमिन्टन। तर थकेला थकेला भइएछ, खैर केही छैन। मेरा जनताको लागि म अलिअलि भिडियो बनाउने छु भन्ने मलाई लागेको छ। मेरा जनताहरूलाई खै पनि कहिले मनपर्छ। हेर्नु यार फुल क्या दामी फुल होइन, घन्टी फुल भन्छ यसलाई हाम्रो नेपालमा। यस्तरी गार्डन बनाउँछन्, गार्डन घन्टी फुल। हाम्रोमा पनि यसलाई के भन्छन् यार। अर्को यो फुल, अर्को घन्टी फुल, यो पौधामा रोपेको। हामी चाहिँ ब्याडमिन्टन क्लास आएका छौँ, तर बोरिङ डे छ, खै केही छैन। आजको दिन नराम्रो नराम्रो फिलिङ जस्तो हुन्छ। दिनभर गाडी चलाएर होला थकान थकान टाइप भइरहेछ, सोल्डर पेन भइरहेछ, प्लस जोइन्ट पेन, घुट्नाको जोइन्ट पेन त्यो भइरहेछ। आजकल गाडी चलाउन पनि गाह्रो गाह्रो हुन्छ, यो जोइन्ट पेन बढेपछि समस्या हुने क्या। काम गरेर खान पनि गाह्रो छ। सबैभन्दा राम्रो यहाँको मान्छेहरू चाहिँ कस्तो गर्छ भने आँखा ऊ पनि क्युआर कोड लिएर हिँड्छ नि स्मार्ट मोबाइल जस्तो। जिन्दगी भनेको तिनीहरूको छ क्या, गाह्रो छ। आज यहाँको ग्राउन्ड पनि खाली छ, हेर्नु है, पुरा ग्राउन्ड खाली छ। तापनि आज कोही बच्चाहरू आएको छैनन् क्या हो। के गर्ने, 6 बज्न लाग्यो, अब आउने टाइम हुन्छ कि। अब आयो भने चाहिँ टक्क अब घर जाने हो होइन। माटोक्ने अब बडो भइरहेको लागिरहेको, बसी बसी झ्याउ पनि लागिरहेछ। टक्क घर गएर होइन चट्ट अब गरेपछि अनि देखाउँछु के छ भनेर। यो स्कुल हो सिबिसी, इबिसी सिबिसी भन्ने स्कुल हो। यहाँ 80,000 1 लाख रुपियाँ रहेछ यसमा सालको इयर्सली। छोरोलाई लिएर हालौँला भनेको, र यो के के गर्नुपर्छ भन्छ नि, टाउको दुखे मात्रै छ यहाँ। फाइनली अहिले छुट्टी भयो, अब रुमतिर जाऊँ। गएर अब म थोप्पा देखाउने छु, मेरो बुढीले बनाएको थोप्पा। पुरा ट्राफिक छ बाटोमा, कतै खाली छैन, रोडै खाली छैन। यस्तै छ माया जिन्दगी पनि साला। हामी चाहिँ घर आयौँ अहिले, अब भर्खरै पुग्यौँ ठ्याक्कै। अब थोप्पा बनिसक्यो, थोप्पा बन्यो कि बनेन?
तातो तातो हाल्ने हो कि अब।
अब चाहिँ बन्नको लागि रेडी हुँदैछ है। त्यो चिकन हो, त्यो हो, यो रेडी हुँदैछ। ल यही हो थोप्पा भनेको, हेर्नु होला है। चिकन अनि यो चाउमिन, अन्डा त नहाल, अन्डा खाँदिनँ म। तैँले खै त तँलाई?
मैले खाइसकेँ।
तिनीहरूले त थोरै सँगै खाऊँ भन्थ्यो त अनि। ल मैले मात्र अरे, म अब एक बाइट लिएर चेक गर्छु है।
निम्बु निचोर्दिनुपर्छ।
एक बाइट है, यो त्यत्तिकै खाँदैन।
निम्बु हाल्नुपर्छ क्या।
राम्रो छ। आजलाई यति नै, फेरि मिल्न नेक्स्ट ब्लगमा। बाई।